हेलो ए नमस्ते, तपाईँले होली स्टोरको च्यानल स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि मौनोको धेरैवटा भन्दा धेरैवटा तपाईँले एसक्यू लिएर आइरहेको छु। यसको मतलब के भने मौनोको धेरैवटा प्रोडक्ट रेन्जहरू अब हाम्रो स्टोरमा थपि पनि सकेको छ। योभन्दा अगाडि त मौनो भन्ने ब्रान्डको पडकास्टको माइक त देखिसक्नुभयो भने नर्मल माइकदेखि लिएर यसपालि अरू रेन्ज पनि थपेको छ। जसमै कुरा गर्ने भने तपाईँले अब स्पेसल एकदम प्रोफेसनल पडकास्ट माइक, पडकास्ट मात्रै होइन, तपाईँले धेरै काम गर्न सक्ने खालको माइक्रोफोन पनि आइसकेको छ भने त्यस्तै अब पडकास्ट जस्तोमा वायरलेस माइक्रोफोन पनि आइसकेको छ। हिजो अस्तिसम्म हामी पडकास्ट या कुनै पनि काम गर्नको लागि चाहिँ यो टाइपको माइक्रोफोनमा हामी चाहिँ तारै जोड्नु पर्ने हुन्थ्यो भने अब तार नजोडिको पनि काम सोल्युसन आइसकेको छ। यस्तै हेर्नुहुन्छ भने यो माइक्रोफोनलाई चाहिने एसेसरिज के के हो त्यो पनि अब तपाईँले धेरैवटा कुरा हाम्रो स्टोरमा देख्न सक्नुहुन्छ। अब सबैभन्दा पहिला अब यो के के आएको छ भन्दा पनि पहिला कुन प्रोडक्टको लागि म अनबक्सिङ गरौँ भन्दा सबैभन्दा इन्ट्रेस्टिङ यसपालि आएको नयाँ प्रोडक्टमा चाहिँ तपाईँले यो मोनोको PDX 200 wireless तपाईँले पाउनुहुन्छ। वायरलेस, त्यो पनि यस्तो माइक हुँदो रहेछ नि। अब यसलाई अनबक्सिङ गरेर हेरिहालौँ। र यहाँ हेर्नुहुन्छ भने एकदम मोनोको येलो कलर र ब्ल्याक कलरको थिम चाहिँ मलाई एकदमै एट्र्याक्टिभ लाग्छ कि यसलाई हामीले सोकेसमा सोकेसिङ गर्दाखेरि पनि भिजिबिलिटी एकदमै राम्रो छ यसमा। र हेर्नुहुन्छ भने काहीँ पनि प्लास्टिक छैन, पुरै पेपर बक्समा तपाईँले पाइराख्नु भएको छ। र यहाँ हेर्नुहुन्छ भने टेप पनि छैन है, सिधै हामीले यसलाई चाहिँ खोल्न मिल्ने रहेछ। लकिङ सिस्टमको बक्स तपाईँले पाउनुहुन्छ। र यहाँभित्र यसलाई गइसकेपछि यसलाई माथिबाट यसलाई हामीले उठाएपछि चट्टै खुल्छ। र यसलाई कसरी राख्ने, कसरी सेटिङ गर्ने भन्ने कुरोको सानो जानकारी तपाईँले फोटो मार्फत पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र यसलाई फोनमा पनि सिधै जोड्न मिल्दो रहेछ है यो माइक्रोफोनलाई। ल हेर्नुहोस्, यहाँभित्र तपाईँले युजर म्यानुअल पाउनुहुन्छ, त्यस्तै क्विक स्टार्ट गाइड जस्तै सानो पेपर पनि तपाईँले यहाँनिर पाइराख्नु भएको छ। र यहाँभित्र हेर्ने भने तपाईँले सानो माइक्रोफोन पाइराख्नु भएको छ। सानो त के भन्नु, ठुलै साइजको छ, पुरै एकदमै सक प्रुफ स्टाइलको क्या। हेर्नु न, यहाँ पुरै रबराइज गरेर आएको छ यसलाई चाहिँ। धेरैवटा माइक्रोफोन तपाईँले चाहिँ किन होला जस्तो लाग्छ भने यो चाहिँ नर्मली आउट सर्फेस भन्दा चाहिँ सेपरेट होस् भन्ने हिसाबले चाहिँ यसमा चाहिँ यो रबराइज गरिएको हुन्छ, कुसनिङ गरिएको हुन्छ, जसलाई चाहिँ हामी गाडीमा सकअप भने जस्तै यसमा पनि सकअप हुन्छ। अब यहाँ टक्क गऱ्यो भने यो माइक्रोफोनमा असर पर्दैन, किन यहाँ टक्क पार्नु र यहाँ टक्क पार्नुमा धेरै फरक हुन्छ। यो एब्जर्प्सनले धेरै काम गर्छ। बट्टाभित्र तपाईँले यहाँ हेर्नुहुन्छ भने युएससीबाट टाइप सी केबल लामो पाइराख्नु भएको छ। र यहाँनिर हेरौँ के छ अर्को। यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर एक्स्ट्रा रबर, एक्स्ट्रा कुसनिङ तपाईँले पाइरहनु भएको छ। त्यस्तै बट्टाभित्र अझै हेर्दै जाउँ, यहाँभित्र उचाली नसक्नु गरम मजाको वेट भएको तपाईँले किट पाइराख्नु भएको छ यहाँनिर। र त्यस्तै हेर्नुहुन्छ भने सानो स्ट्यान्ड पनि छ। र बट्टाभित्र हेर्नुहुन्छ भने यति नै हो, जसलाई चाहिँ अब हामीले यहाँनिर राखेर अब के गर्न सक्छौँ, फिट गर्न सक्छौँ। हेर्नु न कस्तो मजाले स्ट्यान्ड यहाँनिर फिट भयो। टक्क फिट गरेपछि अब यसलाई हामीले माथि पनि अलिकति तलमाथि गर्नु मिल्दो रहेछ यहाँनिर, योभन्दा माथि आएन। र यसमा अब हामीले यो माइक्रोफोन चाहिँ यहाँ जोड्न सक्छौँ। र यो माइक्रोफोनमा सबैभन्दा इन्ट्रेस्टिङ र मजाको कुरा के छ भने यो माइक्रोफोनभित्र तपाईँले ब्याट्री पनि पाउनुहुन्छ, जसलाई चाहिँ फुल चार्ज गरेपछि 60 आवर्ससम्म चाहिँ यसको ब्याट्री तपाईँले युज गर्न सक्नुहुन्छ। र जुन चाहिँ तपाईँले यो यहाँ बत्ती पनि बल्छ है, म बालेर तपाईँलाई देखाउँदैछु। र यदि तपाईँले यो लाइट नबालिकन चलाउनु चाहिँ 60 आवर्ससम्म त यसको ब्याकअप पुग्छ भने लाइट बाल्नु भने चाहिँ अलिक कम हुन्छ। कति मजाको लाइट यहाँ बलिरहेको छ जसमा तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। र यहाँ माथि हेर्नुहुन्छ भने गेन बढाउने घटाउने पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै यहाँ माइक्रोफोनलाई म्युट गर्ने अप्सन पनि तपाईँले पाउनुहुन्छ। टक्क थिच्यो भने यो म्युट पनि हुँदो रहेछ, देख्नु रातो टक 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 बल्यो यहाँनिर। मैले फेरि खोलिदिन्छु, सबै कुरा हुने रहेछ है। र त्यस्तै हेर्नुहुन्छ भने माउनो भनेर ब्रान्डिङ गरेको छ। र यसको ट्रान्समिसनकै कुरा हेर्नुहुन्छ भने तपाईँले रेकर्डिङ गर्नलाई यति सजिलो भएछ। अब तपाईँले नजिकै क्यामेरा होइन, परै क्यामेरा छ, 60 मिटर टाढासम्म छ भने पनि यसको रेन्जले कभर गर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँले यो बट्टाभित्र हेर्नुहुन्छ भने छुट्टै दुईवटा एक्सेसरिज पाउनुहुन्छ। एउटा चाहिँ तपाईँले हेर्नुहुन्छ भने यहाँ रबर पाइराख्नु भएको छ, जुन चाहिँ यो एक्स्ट्रा कुसनिङको लागि कुनै रबर तपाईँको बिग्रियो भने यो फेर्नको लागि तपाईँले एक्स्ट्रा दुईवटा पाउनुहुन्छ नि। यहाँभित्र तपाईँले अर्को डङ्गल पनि पाउनुहुन्छ, जुन डङ्गल चाहिँ हेर्नुहुन्छ भने यस्तो छ। र यो डिभाइस चाहिँ तपाईँले आफ्नो आइफोन होस् या टाइप सी भएको कुनै पनि कम्प्युटरहरू होस् या तपाईँको क्यामेरामा पनि अलि धेरैमा टाइप सी लाग्ने पोर्ट आउँछ, त्यसमा युज गर्नुभयो भने तपाईँले मजासँगले तपाईँले पडकास्ट गर्नु पऱ्यो या लाइभ गर्नु पऱ्यो या ब्रोडकास्ट कुनै पनि भिडियो नै गर्नु पऱ्यो भने पनि तपाईँले सजिलैसँग अब वायरलेसली गर्न सक्नुहुन्छ। पहिला भए यहाँ तार तन्द्रङ्ग झुन्ड्याएर यो तार कहाँ राख्ने के राख्ने भन्ने हुन्थ्यो भने अब त्यो टेन्सन सकियो। र यो माइक्रोफोनमा मैले डङ्गल जोडिसकेको छु र यहाँ म बोल्दैछु, रेकर्ड पनि थिचेँ र तपाईँले पनि हेर्न सक्नुहुन्छ यहाँनिर अहिले कस्तो भइरहेको छ यहाँनिर। र साउन्ड स्याम्पलिङ पनि म तपाईँलाई हालिदिइहाल्छु। र यो माइक्रोफोनकै कुरा गर्नुहुन्छ भने पनि यसमा चाहिँ कार्डियो it प्याटर्नमा तपाईँले पोलार प्याटर्नमा तपाईँले यो माइक्रोफोन पाउनुहुन्छ, जसको मतलब चाहिँ के भने सिधा ठ्याक्कै माइक्रोफोनमा मुख जुदाएर बोल्नुभयो भने चाहिँ एकदम क्लियर र प्रष्ट आउँछ होइन। त्यसै वरिपरिबाट तपाईँले साउन्ड एकदमै आउन कम हुन्छ भने ब्याकको साउन्ड त यसले लिँदै लिँदैन। यो डिजाइनमा यो माइक्रोफोनलाई बनाएको छ, जुन चाहिँ एकदमै डेडिकेटेड पडकास्टको लागि होस् या गीतहरू रेकर्ड गर्नलाई होस् या भोइस रेकर्ड गर्नको लागि चाहिँ यसलाई युज गरेको हुन्छ, जुन चाहिँ अहिले मैले यसमा पनि खिचिरहेको छु। यसको साउन्ड कस्तो आउँछ स्याम्पल तपाईँलाई म देखाइहाल्छु। अब यही कुरा मैले चाहिँ यो डङ्गल निकालिसकेको छु र यो फोनमा मेरो साउन्ड रेकर्ड भइरहेछ। अब मैले फोनमा बोलेको साउन्ड चाहिँ कस्तो आउँछ त्यो पनि हेर्न सक्नुहुन्छ। अब यो माइक्रोफोनकै कुरा गर्नु भने यो कार्डियोइड पोलार प्याटर्नमा छ, जसमा चाहिँ हामी सिधा यसरी बोल्यो भने साउन्ड राम्रो आउँछ, तर अहिले चाहिँ फोनमा रेकर्ड भएको छ, कस्तो आउँछ चेक गर्नु होला। अब यो माइक्रोफोनले यस्तो राम्रो साउन्ड तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ। यसमा स्याम्पलिङ रेटै तपाईँले 48 किलो हर्जको पाउनुहुन्छ भने यसमा चाहिँ तपाईँले 24 बिटमा चाहिँ साउन्ड रेकर्ड गर्न सक्नुहुन्छ। र यही माइक्रोफोनमा पनि तपाईँले 3 टाइप्सको तपाईँले चाहिँ नोइज क्यान्सलेसन पाउनुहुन्छ, मतलब 3टा लेभलको तपाईँले पाइराख्नु भएको छ। र साथै यसलाई चाहिँ तपाईँले मोनोलिङ्क भन्ने एपबाट चाहिँ तपाईँले धेरै कुरा सफ्टवेयरबाट चाहिँ यसलाई कन्ट्रोल पनि गर्न सक्नुहुन्छ। इक्वलाइजरको कुराहरू भयो, भोइस गेनका कुराहरू भयो, त्यस्तै साउन्डमा तपाईँले त्यस्तै केही कुराहरू प्रिसेट गर्नुपर्ने भएको छ, कुनै चिजलाई बढाउनु घटाउनु पर्ने भएको छ भने त्यो सबै तपाईँले मोनोलिङ्कको एपबाट कन्ट्रोल गर्न सक्ने सफ्टवेयर पनि तपाईँले यो माइक्रोफोनमा तपाईँले पाउनुहुन्छ। र यो माइक्रोफोनमा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने अब हामीले धेरै कुरा चाहिँ प्लास्टिकमय भइरहेको बेलामा चाहिँ यो पुरै मेटल बडीको तपाईँले यो माइक्रोफोन पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने तपाईँले माथिपट्टि माइक्रोफोनमा विन्डसिल्ड पनि एकदम फर्मवाला विन्डसिल्ड पाइराख्नु भएको छ भने भित्रपट्टिको माइक्रोफोन चाहिँ कस्तो मजाको जाली तपाईँले देख्न सक्नुहुन्छ। पछाडिपट्टिको कनेक्टिभिटी तपाईँ हेर्नुहुन्छ भने यसमा चाहिँ तपाईँले एउटा हेडफोनको ज्याक पनि तपाईँले पाइराख्नु भएको छ। यो हेडफोनको ज्याकबाट तपाईँले जिरो ल्याटेन्सी भन्नुभयो त यसको मतलब चाहिँ तपाईँले जस्ताको तस्तै बोलेकै बेलाको हेडफोनमा तपाईँले साउन्ड पनि सुन्न सक्नुहुन्छ, जसले गर्दा पडकास्ट होस् या तपाईँ भोइस ओभर गर्दै हुनुहुन्छ या गीत रेकर्ड गर्दै हुनुहुन्छ भने तपाईँले बोलेको कुरा चाहिँ त्यति बेलै मजाले कानमा सुन्न सक्नुहुन्छ। यसको मतलब ल्याकिङ छैन। र माउनोको यो माइक्रोफोनको सबैभन्दा विशेषता चाहिँ के भने यो संसारको पहिलो यस्तो माइक्रोफोन हो जसमा तपाईँले तीनवटा कनेक्सन तपाईँले पाइराख्नु भएको छ, जहाँ वायरलेस पनि पाउनुहुन्छ, XLR पनि पाउनुहुन्छ र USB port पनि तपाईँले पाइराख्नु भएको छ। र धेरैवटा माइक्रोफोनमा चाहिँ के हुन्छ भने कि वायरलेस मात्रै हुन्छ, कि XLR र USB हुन्थ्यो, कि USB मात्रै हुन्थ्यो होइन। अब यसमा तीन तीनवटा कुरा तपाईँले पाउनुभएको छ, जसले गर्दाखेरि तपाईँलाई कनेक्टिभिटीको लागि त केही टेन्सनै भएन, तपाईँले कुनै पनि डिभाइसमा यसलाई जोड्न सक्नुहुन्छ। म्याककै कुरा गर्नुहोस्, विन्डोकै कुरा गर्नुहोस् या एनालग क्यामेराकै कुरा गर्नुहोस् या फोनको कुरा गर्नुहोस्, सबै डिभाइसमा तपाईँले यसलाई कनेक्सन गर्न सक्नुहुन्छ, अघि मैले आइफोनमा गरेँ जस्तै। र यो बक्स प्याकमा तपाईँले देखिसक्नुभयो, यो स्ट्यान्डसहित तपाईँलाई माइक्रोफोन आएपछि तपाईँको अब कुनै पनि अडियो रेकर्डिङलाई PD200W भन्ने मोडल तपाईँले बुझ्न सक्नुहुन्छ। डब्लुको मतलब के हो भने यो वायरलेस पनि छ। र यो माइक्रोफोन त देखिहाल्नु भने अर्को झन् योभन्दा खतरा माइक्रोफोन पनि मेरो अगाडि आइसकेको छ, जसलाई फेरि म अनबक्सिङ गर्छु। र हेर्नुहुन्छ भने यो चाहिँ पुरै USB XLR लेखेको छ र पडकास्ट भनेर पुरै डाइनामिक माइक्रोफोन भनेर पनि लेखिएको छ। यो चाहिँ एकदमै प्रिमियम ग्रेडको माइक्रोफोन अब तपाईँले माउनोमा पाउनुहुन्छ। अब योभन्दा अगाडि तपाईँले 300सम्म पाइरहनु भएको थियो भने अब 400 सिरिज पनि अब हाम्रो स्टोरमा आइसकेको छ। र यो माइक्रोफोन नै हेर्नुहुन्छ भने एकदमै वेट, बाहिर बट्टाबाट पनि थाहा हुन्छ कि कतिको राम्रो छ भन्ने कुरा। अब यसलाई अनबक्सिङ गर्न यो माथिको बाहिरको चिज चाहिँ निकालिदियो भने मौनोमा अघि पनि मैले भने यो ब्ल्याक र येलोको कम्युनिकेसन चाहिँ मलाई लास्टै मनपर्छ। अब भित्र माइक्रोफोन चाहिँ ब्ल्याक छ, पहेँलो चाहिँ छैन हेर्नु है। तर बट्टाभित्र हेर्नुहुन्छ भने तपाईँले एउटा युजर म्यानुअल पाइराख्नु भएको छ। त्यस्तै यहाँ QR code र क्विक स्टार्ट गाइड तपाईँले यहाँनिर पाइराख्नु भएको छ भने सबैभन्दा पहिला चाहिँ हेर्नुहुन्छ भने यहाँ फोम पाइराख्नु भएको छ है, यहाँनिर चाहिँ पुरा यो विन्डसिल्डको लागि हो। र त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर के छ अर्को, ओहो कति गरम रहेछ यो त, टक्क भुइँमा राख्नु हो कि क्या हो। र यसलाई फेरि मैले यहाँनिर निकालेँ, यो हो यो माइक्रोफोनलाई पनि यसरी राख्नु मिल्दो रहेछ है यहाँनिर, यो पनि स्ट्यान्डसहित भने पनि भयो। म त के होला के होला के होला भन्दै थियो, स्ट्यान्ड यसरी पनि राख्न सक्नुहुन्छ। त्यस्तै यसमा तपाईँले XLR लामो केबल पनि पाउनु भएको छ। यहाँभित्र हेर्नुहुन्छ भने USB र टाइप C cable पनि तपाईँले पाइराख्नु भएको छ। र बट्टाभित्र आउने चिज त यति नै हो। यो फोम पनि निकालेर छु, भित्र त केही पनि छैन। र यहाँ देख्नुभएको केबल मैले पाएँ र योभन्दा अगाडिको पनि केबल मेरो सँगै छ। मैले USB type C भने पनि त्यस्तै यसमा चाहिँ के अप्सन रहेछ भने दुइटै केबलमा तपाईँले यो माथिको USB निकाल्नु पनि तपाईँले टाइप सीबाट टाइप सी केबल पनि बनाउन सक्नुहुन्छ। भनेपछि तपाईँले कुनै पनि खालको कम्प्युटर छ भने टाइप सी या USB छ भने तपाईँले दुइटामा यसलाई कनेक्सन गर्न सक्नुभयो। त्यस्तै अब यहाँनिर XLR cable त आइहाल्यो, जसले गर्दाखेरि तपाईँले पुरानो एनालग सिस्टममा मिक्सरमा पनि यसलाई जोड्न सक्नुहुन्छ भने मौनोकै तपाईँको साउन्ड रेकर्डिङको सिस्टम छ, मिक्सर छ, त्यसमा पनि तपाईँले यसलाई जोड्न सक्नुहुन्छ। र यो स्ट्यान्ड क्युट स्ट्यान्ड सहित तपाईँले यहाँनिर पाइराख्नु भएको छ। र यसलाई चाहिँ अरू एसेसरिज पनि तपाईँले यो माइक्रोफोनमा युज गर्न सक्नुहुन्छ, जुन मौनोको म एकछिनमा देखाउने नै छु तपाईँलाई। ओह माइक्रोफोनलाई त हामी जता पनि घुमाउन सक्छौँ। र यो माइक्रोफोनमा अब हामीले ठुलो साइजको विन्डसिल्ड पनि यहाँनिर जोड्न सक्छौँ है। यो लगाएपछि त गजबै फिल आउँछ कि क्या हो, मजाले लाउनु पर्ने रहेछ यसलाई चाहिँ एकचोटि चट्टसँगले मजाले। जाडोमा जाडो हुन्छ भनेर पनि होला माइक्रोफोनमा यस्तो मजाको विन्डसिल्ड दिएको छ, फोम मजाको छ है। अब जाडोभन्दा पनि खास अब तपाईँले बोल्दाखेरि तपाईँको नोइज, बोल्दा कसैको थुक निस्किने हुन्छ, छिकछिक गर्ने आवाजहरू आउन सक्छ, त्यस्तो खालको नोइजलाई चाहिँ यसले पनि धेरै मजाले विन्डसिल्डले मजाले काटिदिन्छ, जसले गर्दा चाहिँ फुट गर्ने कुछ आवाजहरू आइरहेको हुन्छ नि, त्यो ब्याकग्राउन्ड नोइजहरू चाहिँ अब यसमा यो विन्डसिल्ड आएपछि तपाईँले पाउनुहुन्न। तर अब तपाईँले स्टुडियो फिल लुक्स दिनु पर्यो भने चाहिँ तपाईँले यसलाई निकालेर गर्नु भने बेस्ट हुन्छ। अब विन्डसिल्डको त कुरा बुझिसक्नुभयो तपाईँले। नर्मली अब स्टुडियोमा राख्दा त हामी यसरी राख्न सक्छौँ भने यसमा तपाईँले आफ्नो डिभाइसमा दुई तरिकाले कनेक्सन गर्न सक्नुहुन्छ। एउटा त XLR केबलबाट हो भने अर्को टाइप सी केबलबाट तपाईँले यसलाई कनेक्सन गर्न सक्नुहुन्छ भने यसमा पनि तपाईँले ज्ञान बढाउने घटाउने स्विच तपाईँले यसमा पाइराख्नु भएको छ र यसमा पनि 3 लेभलको नोइज क्यान्सलेसन तपाईँले यसमा पनि पाउनुहुन्छ। र सँगै हेर्नुहुन्छ नि यहाँनिर अडियो आउटको लागि तपाईँले हेडफोन ज्याक पनि यहाँ राखेको छ, जसले गर्दा चाहिँ रियल टाइममा तपाईँले मोनिटरिङ पनि गर्न सक्नुहुन्छ। र यो माइक्रोफोन पनि तपाईँले हेर्नुहुन्छ भने विशेष गरी अब साउन्डकै लागि हो, साउन्डकै लागि भएपछि तपाईँले बाहिरको नोइज चाहिँ कमै आओस् भन्ने हिसाबले चाहिँ डिजाइनै त्यस्तो किसिमले गरेको हुन्छ। यसकै कुरा गर्नुपर्दा पनि यो कार्डियोइड पोलार प्याटर्न सिस्टममा तपाईँले पाउनुहुन्छ। र यो माइक्रोफोनमा पनि तपाईँले 3 in 1 microphone control button तपाईँले पाइराख्नु भएको छ, जसमा चाहिँ तपाईँले गेनको कुरा भयो, नोइजको कुराहरू भयो र अर्को तपाईँले हेडफोन भोल्युमको पनि कन्ट्रोल तपाईँले यही नम्बर तपाईँले युज गर्न सक्नुहुन्छ। र साथै हेर्नुहुन्छ भने तपाईँले यहाँ सानो टच बटन पनि पाइराख्नु भएको छ, जहाँ चाहिँ तपाईँ टक्क थिच्नुभयो भने चाहिँ बोल्दा बोल्दै कुनै कुरालाई चाहिँ तपाईँले पज गर्नु पऱ्यो, यसको मतलब चाहिँ म्युट गर्नु पऱ्यो भने पनि तपाईँले टक्क थिचेपछि सकिहाल्नुहुन्छ। कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ off the line of the screen कुरा गर्नु पऱ्यो भने चाहिँ बाहिर साउन्ड नजाओस् भनेर यहाँ यसो थिचिदिनु भयो भने रेकर्डमा जाँदैन है। र यसलाई पनि तपाईँले मानो लिङ्कको सफ्टवेयर युज गर्न सक्नुहुन्छ, जसबाट तपाईँले कम्प्युटरको माध्यमबाट यसमा भएका धेरै कुराहरू एडजस्टमेन्ट गर्न सक्नुहुन्छ, जस्तो इक्वलाइजरकै कुराहरू भए, गेनका कुराहरू भए, त्यस्तै तपाईँले अडियो कम्प्रेसर सँगसँगै तपाईँले यसमा चाहिँ लिमिट पनि एउटा फिक्स गर्न सक्नुहुन्छ, एउटा लेभल हुन्छ जुन साउन्डको, त्यो सबै सफ्टवेयर माध्यमबाट तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। र प्रोडक्ट यति गजबको छ, तपाईँले फिल गर्न सक्नुहुन्छ। होल बडी तपाईँले मेटलको पाउनुहुन्छ भने साइडमा मोनो भनेर ब्रान्डिङ पनि गरेको छ र यो फोममा चाहिँ रहेन रहेछ है। र यो हेर्नुहुन्छ भने धेरैवटा तपाईँले माइक्रोफोनहरूमा चाहिँ पडकास्टमा हेर्दाखेरि चाहिँ स्टिल फिनिसको पाउनुहुन्थ्यो भने यसमा चाहिँ पुरै ब्ल्याक टोनकै तपाईँले पाइराख्नु भएको छ, जसले गर्दाखेरि एउटा टोन हुन्छ नि पडकास्ट गर्दाखेरि लाइटिङ मिलाउनुदेखि लिएर जो देखिनुपर्ने कुराहरूमा चाहिँ यो ब्ल्याकले निकै राम्रो रोल खेल्छ जस्तो लागेको छ मलाई। र कम्प्याटिबिलिटीकै कुरा गर्ने हो भने यसमा अब तपाईँले यो जस्तो वायरलेस त यसमा छैन, तर पनि यसलाई तपाईँले धेरैभन्दा धेरै डिभाइसहरूमा युज गर्न सक्नुहुन्छ। म्याकमा भयो, विन्डोमा भयो, त्यस्तै फोनहरूमा पनि तपाईँले डाइरेक्ट टाइप सी जोडेर युज गर्न सक्नुहुन्छ भने XLR माध्यमबाट त तपाईँले पुरानो एनालग क्यामेराका साथसाथै यसको डिभाइस मिक्सरमा पनि युज गरेर तपाईँले युज गर्न सक्नुहुन्छ। र यो बट्टामा त तपाईँले हेर्नुहुन्छ बेसिक स्ट्यान्ड तपाईँले पाउनुभयो, XLR cable पाउनुभयो, तर योभन्दा बाहेक पनि अब माउनोको तपाईँसँग पहिला सामान छ र यसका यसरी तपाईँले पाइराख्नु भएको थिएन भने अरू छुट्टै यसरी पनि हामीसँग किन्न सक्नुहुन्छ। जसमा हेर्नु भने सबैभन्दा रमाइलो लागेको चाहिँ मलाई यो XLR cable पनि तपाईँले पाउनुहुन्छ। अब पहिला पहिला चाहिँ XLR cable कहाँ गएर बनाउने, के बनाउने, कस्तो बनाउने भन्थ्यो भने XLR cable पनि हेर्नुहुन्छ भने एकदमै प्रिमियम फिनिसको पाउनुहुन्छ। अब यो सेटमै आउने चाहिँ पुरै ब्ल्याक फिनिसको छ भने यसमा आउने चाहिँ अलिकति तपाईँले चाहिँ स्टिल फिनिस तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यहाँनिर मजाको छ यो, सेम 6 फिट लामो हुन्छ यो। र यति मजाको फिनिस भएको तपाईँले पाउनुहुन्छ। यसबाट चाहिँ तपाईँलाई कुनै पनि साउन्डमा डिस्टर्ब लस लाग्ने भने चाहिँ यो केबल हुँदैन। र कतिवटा हामीले बजारमा बनाएको केबलहरूमा ज्याक सुइटेबल ज्याक नभएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँको साउन्ड डिस्टर्ब पनि हुनसक्छ भने यसको ओरिजिनल केबल युज गर्नु भने चाहिँ तपाईँले पाउने प्योर साउन्ड तपाईँले पाइ नै हाल्नुहुन्छ। अब यो त केबल थियो भने अब यो दुइटामा त बेसिक स्ट्यान्ड तपाईँले पाइराख्नु भएको छ। अब नर्मल अब यो देख्नु भएको होला पडकास्ट स्ट्यान्ड जस्तो तपाईँले चाह्यो भने पनि यो यसरी पनि अब माउनोको छुट्टै तपाईँले हाम्रो स्टोरमा आइसकेको छ। अब पहिलेदेखि तपाईँसँग माइक छ, अब तपाईँले स्ट्यान्ड छुट्टै चाहियो भने यो खालको स्ट्यान्ड तपाईँले युज गर्न सक्नुहुन्छ है। यसरी आएको हुन्छ यो डब्बामा। तपाईँले खालि यो जानकारी यो स्ट्यान्डको बारेमा त खास धेरै बताइराख्नु पनि पर्दैन, तपाईँले देखिराख्नु भएको छ। यो एङ्गल जसरी पनि हुन्छ हामी मिलाएर राख्न सक्छौँ। र यो बट्टाभित्र आउने तपाईँले एउटा माउन्टिङ गर्ने बेस पाउनुहुन्छ भने यसमा ठक्कै यहाँ लाउनु पर्ने हुन्छ यसरी, र तपाईँले यहाँ माइक्रोफोनको यहाँ स्क्रु यहाँ गर्न सक्नुहुन्छ। र योभन्दा पनि अर्को प्रिमियम स्ट्यान्ड चाहिँ अब माउनुको आइसकेको छ, जुन चाहिँ मेरो साइडमा छ, उचाल्दै लास्टै गरम छ क्या यो। र यहाँ हेर्नुहुन्छ भने एकछिन यसलाई साइड राखौँ। र यो यति मजाको स्ट्यान्ड छ नि, मलाई चाहिँ हेर्ने बित्तिकै साह्रै लोभ लाग्दो खालको स्ट्यान्ड तपाईँले देख्न सक्नुहुन्छ है यो। र तपाईँले अब अहिलेसम्म रेकर्डिङ गर्दै हुनुहुन्थ्यो, तपाईँको स्टुडियोलाई चाहिँ अलिकति अपग्रेड गर्नुपर्ने भएको छ र पहिलाको स्ट्यान्डलाई अलिकति फेर्छु भन्यो भने चाहिँ तपाईँले यो स्ट्यान्डलाई चाहिँ गर्न सक्नुहुन्छ। अति नै दामी फुल मेटल बडीमा, अनि केबललाई पनि मजाले हाइड गर्ने मिसिनले यहाँभित्र तपाईँले केबल लुकाउन सक्नुहुन्छ। यहाँनिर यो तपाईँको यो स्ट्यान्ड आइसकेको छ, यो तपाईँले एडजस्टेबल तपाईँको माइक्रोफोनलाई तल माथि गर्ने कन्ट्रोल एडाप्टर पनि पाइराख्नु भएको छ। र यहाँभित्र हेर्नुहुन्छ भने अर्को बेस पनि छ। अब दुइटाकै बेस हेर्ने भने त तपाईँले यहाँनिर पाइराख्नु भएको छ, जसलाई चाहिँ म एकचोटि यहाँ ट्राई पनि गरिहाल्छु। र यसलाई अब टेबलमा माउन्ट गर्ने युनिट तपाईँले पाइहाल्नुभयो। र यो माउन्ट गरिसकेपछि यसमा एकदमै सजिलो छ, त्यस्तो केही दिमाग लाउनु पर्दैन। र यसलाई यहाँनिर हामीले राख्नु पर्यो र यहाँ आएपछि यसलाई हामीले यहाँ राख्न सक्छौँ है।
र यसको कुरा गर्ने भने चाहिँ अब त्यो धेरै तलमाथि भन्दा पनि यो अलिक बेग्लै स्टाइलको छ। यसलाई देखिहाल्नु यो माओनोको PD400Xलाई अब हामीले बेसिक स्ट्यान्डबाट चाहिँ अब हाम्रो यो प्रिमियम स्ट्यान्डमा राख्दाखेरि चाहिँ तपाईँको डेस्क नै कति क्लियर देखिने रहेछ हेर्नु न। र यति मजाको छ नि, तपाईँले यो यसरी राख्न पनि सजिलो भयो र स्पेस पनि एकदमै कम लिन्छ र तपाईँले बोल्नु पर्यो भने चाहिँ यसलाई ठक्कसँगले आफ्नो लेभलमा गर्न सक्नुहुन्छ। र यो कति हाइट मिलाउने, कति लेभल गर्ने भन्ने कुरोलाई चाहिँ तपाईँले यसमा एलेन की एउटा दिएको छ, जसले चाहिँ यहाँबाट लुज गरेर तपाईँले यसलाई तलमाथि गर्न सक्नुहुन्छ र एलेन कीको माध्यमबाट एकदम टाइट गरेर फिक्स गर्न सक्नुहुन्छ। तपाईँको अब स्टुडियोमा चाहिँ अब स्ट्यान्ड एकदम प्रिमियम खोजिराख्नु भएको छ भने चाहिँ यो माओनोको यो पनि आइसकेको छ। र यो सबै प्रोडक्टको लिस्टिङ चाहिँ हाम्रो वेबसाइटमा पनि भइसकेको छ, जसको लिङ्क म यो भिडियोको तल पनि राखिदिन्छु, जहाँ तपाईँले क्लिक गरेर अब यो प्रोडक्ट के हो, कति पर्छ, कस्तो छ भन्ने धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ। र यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते। अनि कतिजनाले चाहिँ पडकास्ट सुरु गर्नुभयो नि, गर्नुभएको छैन भने यस्तो माइक आइसक्यो है।